जय मसीह सबैलाई। आउनुहोस्, हामी मण्डलीले बुझ्नुपर्ने चार केन्द्रीय कुराको विषयमा कुरा गर्नेछौँ। परमेश्वरको केन्द्रीय दर्शन, हबक्कुक 2:14, पहिलो तिमोथी 2:4। हबक्कुक 2:14 मा यस्तो पाउँछौँ, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। यसको मतलब के हो? तपाईँ हामीलाई थाहा छ, जब थोरै पानी हुन्छ त्यसलाई कुवा भन्छौँ, अलिक धेरै पानी पोखरी भन्छौँ, तर वारीदेखि पारी नदेखिने भरिपूर्ण हुन्छ समुद्र भन्छौँ। त एक दिन परमप्रभुको महिमाको ज्ञानले पृथ्वी त्यसरी नै भरिनेछ। यसको अर्थ के हो? परमप्रभुको महिमाको ज्ञान भन्नाले के बुझ्छ? जब मानिसहरूले प्रभु येशू ख्रीष्टको बारेमा अर्थात् सुसमाचार सबैले सुन्छन्, सबै मानिसले थाहा पाउँछन्, तब यो चाहिँ परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। यो हुनेछ भन्ने कुरा बुझाउँदछ यो पदले, एक दिन भविष्यमा हुनेछ। त अर्को पद हेर्नेछौँ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। पहिलो तिमोथी 2:4। सत्य को हुनुहुन्छ? सत्य प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र सत्यको ज्ञानमा आएर मुक्ति पाउने इच्छा परमेश्वर गर्नुहुन्छ। यो परमेश्वर पिताको हृदयको कुरा हो र यो चाहिँ उहाँको दर्शन हो। यो परमेश्वरको केन्द्रीय दर्शन हो। परमेश्वरको केन्द्रीय प्रार्थना लूका 10:2 पदमा पाउँछौँ, फसल प्रशस्त छ, खेताला थोरै छन्, फसलको प्रभुलाई प्रार्थना गर ताकि फसलमा अन्य खेतालाहरू फसलको प्रभुले पठाएको हुन्। त मण्डली के को निम्ति प्रार्थना गर्नुपर्छ? परमेश्वरको राज्य वृद्धिको निम्ति, सुसमाचार शक्तिशाली रूपमा प्रचार होस् भनेर, वा सरकारको निम्ति ताकि सुशासन भएर हामी सुसमाचार राम्रोसितले प्रचार गर्न सकौँ इत्यादि कुरा। तर मण्डली के को निम्ति प्रार्थना गरिरहेको छ अहिले? बिमारीको निम्ति, जस्तै आज टाउको निम्ति, भोलि घुँडाको निम्ति, पर्सि अन्य कुनै मण्डली भवन चाहियो, भवन चाहियो, प्रभु हामीलाई भवन चाहियो भनेर प्रार्थना गरिरहेका छन्। अथवा कसै मण्डलीको खाँचो, हामीहरूलाई इन्स्ट्रुमेन्ट चाहियो, गिटार चाहियो, यो चाहियो इत्यादिको निम्ति प्रार्थना गर्दैछ मण्डली। त के यो प्रार्थनाले परमेश्वरको केन्द्रीय प्रार्थना अथवा परमेश्वरको इच्छा पुरा गर्ने प्रार्थना हुँदैछ? यो एकदमै सोच्नु छ। अर्को, परमेश्वरको केन्द्रीय योजना अथवा मिसन, मत्ती 24:14 पद यहाँ यस्तो पाउँछौँ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको निम्ति गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। यी दिनमा धेरै मानिसहरू अन्त आयो, अन्त आयो भनेर भन्ने गर्छन्, तर अन्त आउन अगाडि सुसमाचार संसारमा जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनुपर्छ अनि त्यसपछि अन्त आउँछ भन्ने कुरा हामीले बिर्सिनुहुन्न। कुनै समय सुसमाचार देशदेखि देश गएको हामीहरूले पाउँछौँ, जस्तै इजरायलबाट सुरु भएर सम्पूर्ण महादेशमा फैलिएको अनि जाति जातिमा पनि गएको हामी देख्छौँ र अहिले पनि गइरहेको छ र भाषा भाषामा सुसमाचार गइरहेको छ। त यो नजानिन्दो तरिकाले परमेश्वरको ठूलो योजनाभित्रको कुरा हो। त एउटा सानो चर्च, एउटा गाउँको चर्च, एउटा सहरको चर्च, सबै चर्च परमेश्वरको योजनाभित्र पर्दछ र सबै चर्चले यो बुझ्न पर्छ कि परमेश्वरको केन्द्रीय योजनाभित्र म पनि एक र यो पुरा गर्नु मेरो पनि जिम्मेवारी हो। त यो चाहिँ परमेश्वरको केन्द्रीय योजना अथवा मिसन हो र हामीले यसलाई ध्यान दिनुपर्ने हुन्छ। परमेश्वरको योजना बारे सोच्न र त्यस अनुसार चल्नु मण्डलीको महत्त्वपूर्ण अथवा पूर्ण जिम्मेवारी हो। यदि हामीहरूले यो कुरालाई बुझ्दैनौँ भने हामी छुट्टै छुट्टै विचारमा कुदिरहेको हुन्छौँ, तर हामी सबै परमेश्वरको ठुलो योजनाभित्रको एउटा अंश हौँ र हामीहरूले यस अनुसार चल्नुपर्ने हुन्छ। परमेश्वरको केन्द्रीय आज्ञा मत्ती 28:18-20। यसमा हामीहरूले के पाउँछौँ भने सुसमाचार गर्नुपर्छ भन्ने कुरा पाउँछौँ। त सुसमाचार वरदान मात्र नभएर यो आज्ञा हो। जसरी हामी भेटी दिन्छौँ त्यस्तै नै सुसमाचार आज्ञा हो। जसरी बप्तिस्मा लिनु आज्ञा हो त्यसरी नै सुसमाचार आज्ञा हो। जसरी प्रभुभोजमा भाग लिनु आज्ञा हो र हामी लिन्छौँ, सुसमाचार सुनाउनु पनि आज्ञा हो। र यसले गर्दा सबै विश्वासी, सबै मण्डलीले सुसमाचार सुनाउनु पर्छ। मण्डलीमा सुसमाचार विश्वासीहरूले सुन्नुपर्छ र त्यस अनुसार जिउनुपर्छ। किनभने जब मण्डली सुसमाचार अनुसार जिउँछ, सुसमाचार अनुसार चल्छ, तब मात्रै बाहिरका मानिसहरूले सुसमाचार बुझ्ने मौका पाउँदछन्। मण्डलीमा सुसमाचार अविश्वासीले पापबाट मुक्ति पाउनलाई प्रचार गरिनुपर्छ। पहिला मण्डली जिउनुपर्छ, त्यसपछि मण्डलीले सुसमाचार प्रचार गर्नुपर्छ। मण्डलीले सुसमाचार सुनाउने अवसर बनाउनुपर्छ, किनभने कोही पनि यस्तो संसारमा छैनन् कि कृपया मलाई सुसमाचार सुनाइदिनुहोस्, म सुन्न चाहन्छु भन्ने मान्छे। धेरैजसो सुसमाचार सुन्न पर्दैन, म चाहदिनँ, मलाई मन पर्दैन भन्नेहरू पाउँछौँ। तर मण्डलीले सुसमाचार सुनाउने अवसर बनाउनुपर्छ। अर्को कुरा, प्रत्येक विश्वासीलाई दक्ष खेताला हुन सहयोग गर्नुपर्छ। यो चाहिँ पास्टरले एकदमै ध्यान दिनुपर्ने कुरा हो। हामी सुसमाचार सुनाऊ, सुसमाचार सुनाऊ त भन्छौँ, तर कसरी, कहाँ, कहिले, के गरेर यो कुराहरू बताउँदैनौँ। त जबसम्म विश्वासीहरू दक्षता अथवा तालिम पाउँदैनन् तबसम्म उनीहरूले गर्न सक्दैनन्। यसकारण खेताला हुन हामीहरूले सहयोग गर्नुपर्छ। सुसमाचार म साँचो विश्वासी हुँ भन्ने व्यक्तिले सबै ठाउँमा मौका मिल्न साथ सुनाउनु पर्छ, अर्थात् मौका खोज्नुपर्छ, मौका खोजेर सुनाउनु पर्छ। अब यी कुराहरूलाई हेर्दा पास्टरलाई एउटा चेकलिस्ट हामी पाउँछौँ। हामी विश्वासीलाई मात्र होइन, यो पास्टरलाई पनि यो चेकलिस्टले मद्दत पुर्याउनेछौँ। के यो चार कुरामा हामी ध्यान दिँदैछौँ? परमेश्वरको केन्द्रीय दर्शन पुरा गर्न हाम्रो मण्डली अघि बढ्दैछ। परमेश्वरको केन्द्रीय दर्शन पुरा गर्नको निम्ति हामी केन्द्रीय प्रार्थना गर्दैछौँ, अर्थात् सुसमाचार र मण्डली स्थापना अथवा परमेश्वरको राज्य वृद्धिको निम्ति प्रार्थना गर्दैछौँ। के हामी परमेश्वरको केन्द्रीय योजनाभित्र रहेर अन्त आउन अगाडि सबैलाई सुसमाचार पुर्याउनु पर्छ भन्ने कुरामा जोड दिँदैछौँ मण्डलीमा? परमेश्वरको केन्द्रीय आज्ञालाई हामी ध्यान दिइरहेको छौँ। परमेश्वरको केन्द्रीय आज्ञा सबै जनाले सुसमाचार सुनाउनुपर्छ र सबैजनाले सुन्नुपर्छ भन्ने कुरामा हामी ध्यान दिएका छैनौँ भने हाम्रो मण्डलीले यी चारवटा कुरालाई अब ध्यान दिनुपर्ने हुन्छ। अब पास्टरले एउटा कुरा बुझ्न जरुरी छ कि मेरो मण्डलीमा कतिजना विश्वासी छन्। सबैको नाम लेख्नुहोस् कपीमा अथवा कुनै पेजमा। त्यसपछि तपाईँले एउटा प्रश्न मनमा सोध्नुहोस्, तपाईँको मण्डलीमा भएको कतिजना विश्वासीले सुसमाचार सुनाउन सक्छन्? जब यो प्रश्न सोध्न सक्नुहुन्छ, तपाईँकोमा 10 जना छ भने केवल 3 जनाले सुनाउन सक्ने हुन्छन्, यदि हामी इमान्दारसितले खोज्यौँ भने। त अर्को प्रश्न, अरूले किन सक्दैनन् त? एकदमै महत्त्वपूर्ण छ, किनकि अरूले सिकेका छैनन् वा त अरूले उत्साह पाएका छैनन् या त विभिन्न कारण हुन सक्छ जो हजुरहरूले आफै जान्नुहुन्छ। त अब हामी के गर्ने त? नसक्नेलाई सक्ने बनाउनको निम्ति हामीहरूले धेरै काम गर्नुपर्ने हुन्छ। एउटा पास्टर भएर यदि हामी यो गर्छौँ भने हामीहरूले अगुवाई गरिरहेको विश्वासीहरू एक दिन परमेश्वरको राज्यमा ठुलो इनाम पाउनेछन्। यदि हामीहरूले उनीहरूलाई मद्दत गरेनौँ, उनीहरूलाई सहायता गरेनौँ भने उनीहरूको इनाम कस्तो हुन्छ तपाईँ आफै सोच्नुहोस्। यसले गर्दा तपाईँको मण्डलीमा कतिजना विश्वासी छन्, पहिलो प्रश्न सबैको नोट गर्नुहोस्। त्यसपछि कतिजनाले सुसमाचार सुनाउन सक्छन् मार्क गर्नुहोस् र अरू नसक्नेलाई तपाईँले सिकाउनुहोस्। अब यदि हामीहरूले यसलाई सजिलो र सरल तरिकाले जान्नुपर्ने हुन्छ भने T5 model भन्ने हामीहरू कुरा गर्नेछौँ। सबैभन्दा पहिला ट्रेनिङ, हामीहरूको तालिम हुनुपर्दछ। तालिम चाहिँ केन्द्रीय दर्शन पुरा गर्ने खालको तालिम। आजकल धेरै तालिम पाउँछौँ जो नोट लेखेर थन्क्याउने, त्यस्तो नरहेर यो चाहिँ केन्द्रीय दर्शन पुरा गर्नुपर्छ भन्ने तालिम हामीहरूले गर्नुपर्छ। दोस्रो कुरा, तालिम पछाडि अब हाम्रो टिम बनिन्छ। टिम को हो? जो सुसमाचार सुनाउन नसक्ने विश्वासीहरू र जो सुसमाचार सुनाउन सक्ने विश्वासीहरू, यानि कि मण्डली, यो टिम हो। त ट्रेनिङ पछाडि हामी टिम बिल्डअप, हाम्रो टिम बिल्डअप हुन्छ। त्यस पछाडि अब टिम भएपछि फेरि उनीहरूलाई टुल्सको आवश्यक पर्छ। अनि यसको भन्नुको मतलब गएर कसरी सुनाउने, के सुनाउने भन्ने विषयमा सिक्न पर्दछ। त्यसपछि टार्गेट, अब हामीहरूले एक महिनाको लक्ष्य बनाउनु पर्छ। ट्रेनिङमा हामीहरूले परमेश्वर के चाहनुहुन्छ भन्ने कुरा बुझ्छौँ। टिम हामीहरू एकदम सहकार्य गरेर काम गर्न तयार हुन्छौँ, अथवा मण्डलीको मानिसहरू अथवा सम्पूर्ण मण्डली तयार हुन्छ। त्यसपछि उनीहरूलाई टुल्सको आवश्यक पर्छ, के प्रयोग गर्ने भन्ने। अब टुल्स पनि सिकेपछि टार्गेट आवश्यक पर्छ कि एक महिनामा हामी कति काम गर्ने। अब धेरैजसो हामी नेपाली चर्चले टार्गेट पनि सेट गर्छौँ, टुल पनि प्रयोग गर्छौँ, टिम पनि बनाउँछौँ, ट्रेनिङ पनि लिन्छौँ, तर ट्र्याकिङ गर्दैनौँ। यसको मतलब हामी कहाँ पुग्दैछौँ, हामीले गर्न सकिरहेका छौँ कि छैनौँ भन्ने कुरा हामी गर्दैनौँ। त यो प्रेमपूर्ण जवाबदेहिता हुनुपर्नेछ।
र यो कुराहरूको विषय लिएर हजुरहरूले हामीसित सम्पर्क गर्न सक्नुहुनेछ। यदि यो विषयमा T5 मोडललाई तपाईँको मण्डलीमा लगाउनु पर्छ भने तपाईँले कमेन्टमा लेख्नुहोस्, ताकि T5 model के हो र कसरी प्रयोग गरिन्छ भन्ने विषयमा। र विशेष हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अवश्य पनि परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्। चारवटा मुख्य कुरा मण्डलीले बुझ्न पर्ने, पहिलो केन्द्रीय दर्शन, केन्द्रीय प्रार्थना, अनि केन्द्रीय मिसन र केन्द्रीय आज्ञा। जब मण्डलीले यो बुझ्छ तब साँच्चै नै तपाईँको मण्डलीको वृद्धि हुन्छ, उन्नति हुन्छ र एउटा रिभाइभल आउँछ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। धन्यवाद।